काभ्रेपलाञ्चोक जिल्लाको पनौतीमा अवस्थित यो हो प्रमुख इन्द्रेश्वर महादेवको मन्दिर, जुन पुण्यमती रोसी र लीलावती नदीको संगम भएको किनारमा अवस्थित छ। आज ज्येष्ठ पूर्णिमाको दिन यस नगरमा प्रत्येक वर्ष मनाइने ज्यापुन्ही जात्रा मनाइँदैछ, जुन एक ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्व बोकेको नेवारी समुदायद्वारा मनाइने पर्व हो। ज्यापुन्ही जात्रा पौराणिक कथा अनुसार भगवान शिवले पार्वतीबाट बच्नको लागि पनौती स्थित त्रिवेणी धाममा लुकेका थिए। पार्वतीले 64 योगिनीको रूप लिएर खोज्ने क्रममा शिवले भैरवका रूप लिएका थिए भने पार्वतीले भद्रकालीको। उनीहरूको भेटघाट र पुनर्मिलनको प्रतीक स्वरूप जात्राको मुख्य दुई रथ एक आपसमा ठोक्क्याएर यो जात्रा चलाउने परम्परा रहिआएको छ र यसै दिन बासुकी नागले पानी बेसरी पराउने पनि किंवदन्ती रहिआएको छ।
हे डाइरेक्ट खिच्ने हो। हे गाइज, हे गाइज भन्छ नि, होइन डिकेजे भ्लगरले के भन्नुहुन्छ, चिरिच्याट्ट पारेर सबैलाई नमस्कार, होइन त। हे गाइज, गुड मर्निङ, नमस्ते।
यताबाट।
आज ज्येष्ठ 28 गते बुधबारको दिन फेरि पनौती जात्रा सुरु हुँदै भइसकेछ होइन। हामी चाहिँ जात्रा हेर्न जाँदैछु, हामीलाई इन्भिटेसन आएकोले।
नमस्कार हजुर, नमस्कार।
नमस्ते दाइ, इन्भिटेसन आएकोले अनि त्यसको लागि हामी जाँदैछु।
आमा कति लुखुर लुखुर हिँडिरहनुहुन्छ भने कहाँ पुगेर आउनुभयो?
उषादेवी पुगेर आउनुभयो
आमामामा,
अनि डाइरेक्ट हिँड्न नसकेर अनि रेस्ट गरिदिइराख्नु भयो हो नि।
ल बिस्तारै जानुहोस् आमा, ल ल।
बिस्तारै जानु ल। हजुर, पनौती जात्रा ल ल गाइस।
पनौतीतिर ए पनौती जात्रा जानु लागेको गाइज। यो चाहिँ वर्ष वर्षमा लाग्ने पनौतीको प्रमुख जात्रा हो, एकदम मुख्य जात्रा हो। अनि यो दिन पनौती नगरपालिका स्थानीय सरकारले बिदा पनि दिन्छ, पुरा स्कुलदेखि लिएर सबै चिज बिदा पनि हुन्छ, यहाँ लोकल बिदा छ।
कति चाँडो एक वर्ष बितिसकेछ है।
अनि आज चाहिँ भव्य त्यो चाहिँ जात्रा लाग्छ पनौतीमा है। जात्रा के को बारेमा भन्ने म अब त्यहाँ गएर म सोधपुछ गरेर इन्क्वायरी गरेर म तपाईँलाई भन्नेछु है।
हामी आइपुग्यौँ पनौती बजार। बजार त बस स्टप त यहाँको सधैँभरि जस्तै अस्तव्यस्त नै हुन्छ, हेर्नु न।
हो कता कता हो है,
यहाँको बस स्टपको त बस पार्कको त कुरै छर्दिनु, यो अस्तव्यस्तै हुन्छ, यताबाट आइरहेको हुन्छ, उताबाट गइरहेको हुन्छ सबै। अब हामी जाँदैछु आज जसले हामीलाई इन्भिटेसन दिनुभएको उहाँको घर है। हरेक वर्ष उहाँले हामीलाई इन्भिटेसन दिनुहुन्छ, हरेक वर्ष हामी रमाउँछौँ उहाँसँग, परिवारसँग, जात्रा हेर्छु, रमाइलो गर्छु। अनि यो दिन, आजको दिन यसरी नै बित्छ। अलि भिडभाड छ, अगाडि हेर्नु है गाइस, मेलाको रमाइलो हेर्नु न, पुरा बजार लागेछ यहाँ, दायाँ बायाँ सबै बजार, हाट बजार जस्तै लागेछ मेला भएकोले।
देखिरहेछ
फाइनल्ली हामी आइपुगे पनौती, जहाँ जात्रा हुने ठाउँ हो है।
बजार क्षेत्र छिर्दैछ है हामी।
बजार क्षेत्र छिर्दैछौँ अनि म तपाईँहरूलाई देखाउँदैछौँ। ल जाऊँ जाउँ जाउँ रेलैमा। अस्ति रोसीको बाढी आउँदाखेरि त यता पनि बाढी ठुलै आयो जस्तै छ।
यहाँ आउनु यहीँबाट हो सबै।
यहीँबाट हो जस्तै छ। पहिलाको पल्ट ऊ यो पार्टीमा बसेर पनि हेरेको थिएँ नि।
त्यही त आउनु पहिला उताबाट छिर्नु
हो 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 हो, यतैबाट निस्कन मिल्छ। गल्ली गल्ली छौँ है, बिर्सिनु भयो अरे उहाँले। जाने पाहुना घर जहाँ बोलाउनु भएको त्यहाँ पुगेँ। डिकेजे भ्लगर यहाँ हुनुहुन्छ। अनि म यहाँ छिरेको, बाइक लानुभयो यो भित्र।
कता राख्नुहुन्छ तपाईँले बाइक? अब फोन आइपुग्यो। वाउ, हेर्नु न यहाँ ढुङ्गे टाढा कस्तो राम्रो दामी है। आइपुग्यो हामी फाइनल्ली। हामी हरायो कि भनेर उहाँले फोन गरेर ल्याउनु भएको रहेछ कि। सो स्विट। दाइ भाउजू हराउनु भयो कि भनेर। आज जात्रा दिन होइन त, जात्रा हेर्ने होइन त केटो, हो कि होइन
हेर्ने हेर्ने नि जात्रा, किन नहेर्ने, जात्रा हेर्ने नि, रमाइलो गर्ने।
है? अया रमाइलो गर्ने रे।
सरी
नमस्ते मा, मफुला। अँ ठिक छ, छिटो जाऊँ हो, माले तलसम्म लिन आउनु भइसक्यो हामीलाई होइन त? तपाईँलाई स्वागत गर्नलाई माले तलसम्म लिन आउनु भइसक्यो। अँ थाहा छ कि छैन? यता चाहिँ तयार हुँदैछ,
केटो यहाँ ल खोइ त ए यहाँ रहेछ।
त्यहाँभित्र छ। ए सबै चिजहरू कता कता के के।
सब मिलाउनु पऱ्यो नि यार, यताको उता उता यता।
ल ठिक छ, तपाईँ नआउनु भएर माले तलसम्म आएर लिन आउनु भइसक्यो।
त्यही त बाँच्छ
अनि तलबाट भाग्छ भनेर।
हुन्छ।
ल हामी जाँदैछु। हाई गाइज, ल हामी आजको इन्जोय गर्दा तपाईँहरूलाई पनि गराउँछु, हामीसँगै रहनु होला।
ल जात्रा रथ चाहिँ बाँध्ने काम यहाँबाट सुरु हुन्छ है गाइस। यहाँबाट हो साथीभाइहरू, यो मेरो पछाडि देखिरहनु भएको छ, यहाँनिर चाहिँ रथ बाँध्ने है। कस्तो गरेर यहाँनिर रथ गरिँदैछ है। यहाँ प्रहरीको भिडभाड पनि छ, सुरक्षामा खटिएका डिएसपी साहबको नेतृत्वमा है।
म त्यहाँ कुरा सुन्नु नि।
है
हाम्रो नेपाली कल्चर हो यो। त्यो कहाँ कहाँबाट आएर जे इन्डिया नै हाम्रो नेपाल, जे नेपाल नेपाली हो हामी, हो कि होइन? नेपाली नेपाली हामी।
ल हामी चाहिँ छिर्यो मन्दिरभित्र, इन्द्रेश्वरको मन्दिर, भैरव मन्दिर। आज भैरव खुल्ला खुल्ला है।
यहाँ पनि खुल्ला रहेछ त।
यहाँ हेर न hero, hero, hello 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 hero hello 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 hello।
होइन नि, नाकन्ताल, असम नाकन्ताल। ए त्यतातिर पनि गर्ने अँ त्यही त बच्चा बेलाको याद आउँछ कि मलाई। तपाईँको आज आउने बेला दाइ त हराउनु भएको। दाइलाई कति चिज याद नभइसक्यो थाहा छ राजकुमारजी?
ल हामी पहेँलो पहेँलो लुगा लगाएर चाहिँ हामी यहाँ भोज खाँदैछौँ हामी है। पनौती जात्राको भोज खाँदैछौँ। यो अर्को वर्ष पनि है, पहिला पनि आएर खाएको थियौँ है।
बिचमा हामी टुर गएको पालो परेको थियो।
त्यही त, गर्मीमा सकिन्छ।
यहाँ हरेक वर्ष भोज यो जात्रा हुँदा हामी चाहिँ आउन पाउँछ, बोलाउनुहुन्छ।
त्यही त पाउँछ नि, हेर्ने यहाँ भोज, नेवारी भोज है, मजाले हामी भोज खाँदैछौँ।
भोज
अझै ल सुरु गरौँ, सुरु गरौँ।
ल खान लाग्यो है। मैले खाएँ है। खाएँ है।
त्यही त
खाएँ ल भन्नु चाहिँ।
जात्रा हेर्न आएको
जात्रा हेर्न आएको, जात्रा सबैजना हेर्दै हुनुहुन्छ। हेर्नु त जात्रा बेला कस्तो हुन्छ। ऊ त्यहाँ लगिसक्यो त उता मन्दिर।
पैसा के भयो?
यहाँ हेर्नु न, हाम्रो
ए पुरै है, पुरा सिन्दुरे जात्रा हो भयो त यार है, गजब हो। पुरा अबिर लगाइदिइहाल्यो, सिन्दुरे जात्रा भइहाल्यो हाम्रो।
अबिरले अबिर लाएछ।
त्यही त।
काका तल है।
यो यता जान्छ, यो रथ यतै जाने
खिचेर जानु भयो नि।
त खोजिरहेको छु। ल यता जान्छ है, यता जान्छ। ओ है, पनौती जात्राको रमाइलो।
जात्राको रमाइलो।
धेरै अगाडि नजाउँ, यसरी जाने होइन,
त्यही लग्छ होला नि त, त्यहीसम्म
लानु त त्यही लाने
त्यही जान्छ त ठाउँ। अब जहाँ बस्छ
हो।
अनि यहाँ कति मान्छे छ त्यहाँ लग्छ।
भइरहेछ,
शीतल भएर रमाइलो भयो।
बल्ल शीतल भएर अलिकति रमाइलो हुने उसमा पुगेको छ। अघि त गर्मी भएर यार कस्तो है बवाल गर्मी भयो उनीहरू, डेन्जर गर्मी भयो।
ए यही त हो नि सजाउने
यही त हो नि, यो अगाडि यताबाट लगेर उता।
पहिलाको
होइन,
अनि उयो माथि जुन पनौती नगरपालिकामा जान खोजेको त्यहाँ पनि बन्द थियो त त्यो बेलामा।
त्यही त,
यहाँभित्र कति मान्छे हुन्थ्यो होइन र?
अनि यहाँ माथि पर्खालमा चढेर हेरेको।
हजुर,
जाने बेला भएको छैन।
आधी घन्टा पछि होला आमा ल्याउँदैछन्। ल है, यहाँ आमा पनि आउनु भएको छ जात्रा हेर्न आश्रमबाट रे, त्यो पनि एक्लै रे, लट्ठी टेकेर। कति वर्ष पुग्नु भयो आमा तपाईँ?
म त 4 सालको बाबु, कति भयो?
2004 सालको?
अहिले 4 साल 2000 हो कि के हो, 4 सालको हो।
तपाईँ कति वर्ष पुग्नु भयो थाहा छैन?
थाहा भएन, जान्दैन।
अनि एक्लै कसरी आउनु भयो त?
म त यहाँ त गाडी हो।
हो र? ए जात्रा हेर्न आउनु भएको?
जाँदा
ल ल, रमाइलो भइरहेछ आमा।
रमाइलो छ।
बस्नु भएको छ मूर्ति यहाँ मन्दिरमा आमा पनि है।
बाँसको ज्याकेट यसले हो हान्ने। ओ जाडो प्रहरीहरू प्लास्टिक ओढेको प्रहरीहरू, प्रहरी जवान प्लास्टिक ओढेर हामी चाहिँ जाडो भएर यता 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 हो क्या अरे? यता हो, यता होइन र भने कताबाट त? यहीँबाट आएको हो, यहाँबाट आएको हो।
हेलो गाइस, हेर्नु त कस्तो देखेछ। जात्रा हेर्न आएको, पानी झमझम पर्यो, पानीमा पनि भिजेँ। अब चाहिँ जात्रा सकियो, हामी चाहिँ फर्किँदैछौँ, घरतिर लाग्दैछु। ल मेरो पार्टनर पनि आउनु भइसक्यो होइन त? जात्रा रमाइलो भयो होइन? सक्यो, पानी पर्यो, शीतल भयो।
जात्रा रमाइलो। त्यही त, अब यताबाट जान मिल्दैन होला, यतैबाट जाउँ है, यतैबाट उता खोलो खोलो।
अब कता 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 हामी त्यहीबाट आएको होइन त?
अँ त्यतै।
ल है त।
ए उहाँ हेर न बजार खोलो।
मान्छेहरू कस्ता कस्ता हुँदो रहेछ पिएपछि जात्रामा। हेर्नुहोस् कति भिड छ, पुरा बजारमा भिड। यो हो नि जात्रा, यो चाहिँ नि पनौतीको जात्रा हो। काठमाडौँमा चाहिँ इन्द्र जात्रा हुन्छ धेरै जसो, गाई जात्रा हुन्छ।
माछा हेर्न फ्रेस माछा।
ल हेर्नुहोस् यहाँ पुरा जात्रा। लौ न कताबाट जाने हो जात्रामा त?
यताबाट जाने यता बस मान्छे गाडी सबै छ क्या, यताबाट को को आउँछ थाहा हुँदैन। ल जात्रामा निमन्त्रणा दिएर हामीलाई मिठो हाम्रो नेवारी भोज खुवाएर पठाउनु भएकोमा राजकुमारजीलाई धेरै धेरै धन्यवाद र उहाँको परिवारलाई पनि धेरै धेरै धन्यवाद है। यसै गरेर सम्बन्ध राम्रो भइरहोस्, धेरै राम्रो है। आगामी वर्षहरूमा पनि यसै गरी भेटघाट भइरहन पाऊ है त। धन्यवाद राजकुमारजीलाई। हेलो गाइज, अब हो साथीहरू, हामी चाहिँ पानी पऱ्यो बेससम्म जात्रामा होइन। अनि एक्चुअलमा यहाँको अब त्यो जात्राको पर्वको नियम अनुसार चाहिँ पानी नै पर्नु पर्ने रे आज होइन। नभन्दै पानी पऱ्यो ट्याक्कै है। अनि धर्म छ नि है, सत्य छ के, भगवान् छ, सत्य छ रहेछ।
भगवान छ,
अनि वास्तवमा यो आजको दिन पानी पर्नुपर्छ भन्थ्यो, पानी पनि पऱ्यो बेससँग। अनि अब बेससँग पानी परेपछि त अब मान्छे तितर बितर पनि भयो, कतिपय छाता ओढ्न नपाइने रे फेरि होइन, पानीमै भिज्नुपर्छ अरे सबैजना दर्शकहरूले पनि, दर्शनार्थीहरूले पनि। अनि त्यही त, त्यही भएर जात्रा अब उनीहरूको रथ जुदाउने कामहरू हुन्छ त्यहाँ होइन।
जात्रा लगभग सकिहाल्यो।
अनि सबै रथहरू चाहिँ अहिले गल्ली गल्लीबाट निकालिरहेको छ, टोल टोलबाट। अब त्यो जात्रा जुदाउँछ क्या, अब त्यो रथ जुदाएर चाहिँ अनि उनीहरूको जात्रा समापन हुन्छ बेलुका। अनि हामी चाहिँ पानीले नित्रुकै भिजाएपछि जाडो भयो। अनि त्यसपछि चाहिँ ल जात्रा अब चाहिँ हाम्रो लागि यो वर्षको यति नै भनेर चाहिँ हामी फर्क्यौँ है। अनि त्यही भएर चाहिँ धन्यवाद तपाईँहरूलाई, यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा। यसै गरी साथ दिँदै गर्नुहोला। फेरि फेरि अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियोलाई यहीँ अन्त गर्दैछु। नमस्कार। सब्सक्राइब नगरेकोहरूले चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला प्लिज है। सब्सक्राइब नगरेकाहरूले है, गरेकाहरूको ठिकै छ, नगर्नु भएकाहरूले सब्सक्राइब गरी हेरिदिनु होला। धन्यवाद। Thank you very much. DKJ vlog, DKJ vlog.